नमस्कार, रेडियो म्याग्दी र टिभी 99 एचडीको संयुक्त प्रसारण कार्यक्रम प्रवासीको सन्देशको यो नयाँ अङ्कमा स्वागत छ। म गोविन्द बानिया। कार्यक्रम प्रवासीको सन्देश हामीले यति बेला दक्षिण कोरियामा रेकर्ड गर्दैछौँ। कार्यक्रम प्रवासीको सन्देशबाट हामीले प्रवासमा रहेका नेपालीहरूको आवाजलाई स्वदेशसम्म पुर्याउने अभियानमा छौँ र आज प्रवासीको सन्देश यस कार्यक्रममा हामी कुराकानी गर्दैछौँ नेपालबाट धेरै समय अगाडि दक्षिण कोरियामा प्रवेश गर्नुभई अहिले चाहिँ दक्षिण कोरियामा रहेको गैर आवासीय नेपाली सङ्घ दक्षिण कोरियाको सभापति अध्यक्ष हुनुहुन्छ एनआरएनए दक्षिण कोरियाका अध्यक्ष लक्ष्मी लामा गुरुङसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामी उहाँ दक्षिण कोरियामा रहेका नेपालीहरूको अवस्था लगायत विविध विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा सुरुवात गर्न चाहन्छौँ। उहाँलाई स्वागत गर्दै यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
कोरियाको बसाइ कस्तो चल्दैछ?
राम्रै छ, व्यस्तताको जीवन।
कति भयो यहाँ कोरिया प्रवेश गर्नुभएको?
म पहिला 95मा आएको, अनि 95 पछि म 97मा कोरियाको आर्थिक मन्दी लाएर नेपाल फर्केको थिएँ।
हजुर। हजुर।
त्यसपछि लगत्तै 2003मा फेरि आएको, त्यसपछि चाहिँ लगत्तै यहीँ बसिरहेको छु।
हजुर। भनेको करिब 35, 30-35 वर्षको यो बसाइमा 30 वर्ष, 30 वर्ष पुग्न लाग्यो।
पुगेको छैन, 30-35 वर्ष। 95 भनेपछि त्यसै 18, 19 वर्ष, 20 वर्ष पुग्न लाग्यो होइन, बढी भयो के अरे, 23 वर्ष जति।
ए हजुर हजुर, 95मा बढी भयो। हजुर, यो बसाइमा कोरियामा यहाँले धेरै सङ्घर्षहरू पनि गर्नुभयो, दुःख पनि गर्नुभयो। सुरुवाती दिनमा जुन 1995मा तपाईँ प्रवेश गरिरहनु भएको थियो, त्यो समयलाई अहिले कसरी स्मरण गर्न चाहनुहुन्छ?
त्यो दिनमा मलाई कोरिया यति छिटो डेभलप गर्ला, यति छिटो फड्को मार्ला भन्ने मलाई त्यति बेला सोचेको पनि थिएन।
हजुर
यो एकदमै छिटो यसले ठाउँ लियो कोरियाले।
हजुर
त्यति बेला त भर्खर भर्खर विदेशीहरू भित्रिने क्रम थियो।
हजुर
विदेशीहरू भित्रिँदै गर्दाखेरि इमिग्रेसनको रुल पनि केही पनि थिएन, रुल पनि भर्खर बनिँदै गयो।
हजुर
अहिले चाहिँ एकदमै सिस्टममा ल्याएको छ, जस सिस्टममा चाहिँ धेरै छिटो डेभलप भएको मलाई अनुभव भइरहेछ।
हजुर। त्यो समयमा नेपालीहरूको कोरियामा अवस्था भनौँ, त्यो समय न्यून अवस्था थियो। अहिले चाहिँ विभिन्न माध्यमहरूबाट नेपालीहरू अहिले दक्षिण कोरियामा प्रवेश गरिरहेका छन्। कोही इपिएसको माध्यमबाट होस् अथवा विद्यार्थीको रूपमा अथवा गृहिणीको रूपमा अथवा चाहिँ व्यवसायकै सिलसिलामा पनि थुप्रै नेपालीहरू। त्यो अवस्थामा तपाईँ आफूले नेपालीहरूको अवस्था त्यो अवस्थामा तपाईँले सोच्नुभएको, देख्नुभएको अवस्था र अहिलेको अवस्थामा चाहिँ के फरक पाउनुहुन्छ नेपालीहरूको अवस्था?
त्यो बेला चाहिँ सायद नेपाली कम भएर होला, नेपालीमा एकदम एकता थियो।
हजुर
तपाईँको विभिन्न प्रोग्रामहरू गर्दाखेरि नेपाली एकजुट हुन्थ्यो।
हजुर
जस्तो धेरै कुराहरू समस्याहरू पर्दा नि एकजुट हुन्थ्यो। कुन जिल्लाको, कुन ठाउँको, कुन जातको कुनै पनि कुरा हुँदैन थियो। को भनेपछि नेपाली, एकदमै नेपालप्रतिको माया हामीले त्यो बेला पाएका थियौँ।
हजुर
जस्तो दुःख पाएको कोही बिरामी नेपाली छ भनेपछि ओहो नेपाली बिरामी छ अरे भनेपछि, जस्तो अब म यहाँ सोलमा हुँदाखेरि म फुसानमा बिरामी भयो हामी फुसानसम्म पुग्थ्यौँ।
हजुर हजुर
त्यस्तो स्थिति नेपालीहरूको मेजरमेन्ट एकदम राम्रो थियो।
हजुर
अनि एकअर्कामा हेल्प गर्ने मन अहिले पनि छ, तर त्यति बेला चाहिँ एकदमै राम्रो थियो। अहिले त अब मान्छे पनि धेरै भयो, समस्या पनि धेरै भयो।
हजुर
आउँदै गर्दाखेरि अहिलेको उहरू चाहिँ जेनेरेसनकोहरू चाहिँ एकदमै पढे लेखेको बुद्धिजीवीहरू आएको छ। त्यो बेला चाहिँ साँच्चै नै केही गर्नुपर्छ, आफ्नो फ्युचर बनाउनुपर्छ, आफूलाई इस्टाब्लिस गर्नुपर्छ भन्ने ठुलो सपना बोकेर आएकोहरू हुन्छ भने अहिले चाहिँ नेपालमा साँच्चै नै बेरोजगारी नै भएर बाध्यताले विदेश छिर्नु परेकोहरू धेरै देखिन्छ।
हजुर
त्यसो अन्तर छ।
हजुर
अनि अब त्यही होला, मलाई विचारमा के लाग्छ भने एकदम त्यति बेला चाहिँ सामाजिक भावनाको साथीहरू धेरै हुनुहुन्थ्यो भने अहिले चाहिँ सामाजिक भन्दा नि आफू कसरी अगाडि बढ्ने भन्दा स्वार्थताको भावना धेरै बोकेकोहरू मैले पाएको छु।
हजुर
यसरी अलिकति विकृति रूपले परिवर्तन भएको देख्दा नेपाली समाजप्रति मलाई दुःख पनि लाग्छ।
हजुर। अब व्यवसायको कुरा गरौँ। व्यावसायिक रूपमा यहाँले पूजा रेस्टुरेन्ट सोलमा चलाइरहनु भएको छ तङदेमुनमा। त्यो बाहेक अरू के गर्नुभएको छ र यो पूजा रेस्टुरेन्टको सुरुवाती दिनहरू कसरी सुरुवात गर्नुभयो, यो कुरा चाहिँ हामी स्मरण गर्न चाहन्छौँ।
यो पूजा रेस्टुरेन्ट चाहिँ पहिला मेरो मितबाको छोरा हुनुहुन्थ्यो, उहाँले चलाउनु भएको 2003देखि नै उहाँले चलाउनु भएको।
हजुर
उहाँको चाहिँ मिसेस कोरियन हो।
हजुर हजुर
अनि उहाँहरू नेपाल जाने, भाउजू नेपाल जाने क्रममा नेपाली खाना मन पराएर कोरियामा उहाँले सुरु गर्नुभएको।
हजुर
सुरु गरेपछि दाइले चाहिँ अर्को खोल्ने कुरा गर्नुभयो। त्यसपछि मैले नि 2006मा बिहा गरेँ।
हजुर
गरेपछि अनि दाइले तपाईँले अर्को खोल्नुहुन्छ भने यो मलाई दिनु नि त भनेर दाइको रेस्टुरेन्ट चाहिँ मैले लिएर चलाएको हो।
हजुर
मैले चलाएको चाहिँ 2007बाट चलाएको, दाइले चाहिँ 2003बाट चलाउनु भएको।
हजुर हजुर
त्यो समयमा दाइले इस्टाब्लिस गरेर सजिलो भयो, सबै कुकहरू सबै थियो। दाइले मलाई छोडेको भोलिपल्टैदेखि मैले पेसा गर्न सुरु गरेँ।
हजुर
अनि जस दाइले आफूले कमाइ खाने भएर मलाई दिनुभएकोमा दाइलाई नि म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर। त्यो रेस्टुरेन्टकै कारणले आज यो ठाउँमा छु अर्थात् व्यावसायिक रूपमा सफलता चाहिँ प्राप्त गरिरहनु भएको छ।
हो, जे छ यो रेस्टुरेन्ट, जे छु रेस्टुरेन्टकै कारणले छु, एकदमै thank you.
हजुर हजुर। अब अलिकति विषयलाई कसरी परिवर्तन गरौँ भने यहाँ कोरियामा प्रवेश गर्ने, विभिन्न सिलसिलामा प्रवेश गर्ने नेपालीहरूको अवस्थाको बारेमा। अब सुरुवात इपिएस मार्फत कोरियामा प्रवेश गर्ने जुन चाहिँ रोजगारीको सिलसिलामा नेपालबाट युवाहरूको एकदमै आकर्षक गन्तव्यको रूपमा चाहिँ मानिँदै आएको छ, उनीहरूको खास समस्या चाहिँ के छ? यहाँले आफ्नो जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट देख्नुभएको समस्या चाहिँ के हो?
2008मा हाम्रो इपिएस प्रणाली लागू भयो।
हजुर
त्योभन्दा अगाडि त भए पनि सबैले अब ठुलो मोटो रकम तिरेर आउनुहुन्थ्यो, मतलब अब पैसा हुनेवाला मात्रै आउन पाउन्थ्यो।
हजुर हजुर
जस्तो आउने पनि गरिब दिनदुखीहरू चाहिँ बेरोजगार, साँच्चै नै बेरोजगारीहरू चाहिँ कोरियामा आइपुग्न गाह्रो हुन्थ्यो।
हजुर
त्यसपछि सरकारले राम्रो नीति नियम ल्याएपछि चाहिँ तपाईँ हामी जो कोही पनि कोरिया आउन सक्ने सजिलो वातावरण बन्यो।
हजुर
जसले पढ्न सक्छ, जान सक्छ, उनीहरूको सिस्टममा जसरी नियम लागू गरेछ त्यो नियम पालना गरेर आउन सक्ने वातावरण बन्यो।
हजुर
कोरियाले नेपाललाई मात्र होइन 15वटा राष्ट्रलाई त्यसरी नियम लागू गर्यो।
हजुर
81 15 2008 पछि 15वटै राष्ट्रको विदेशीहरू भित्रन थालेपछि एकदमै समस्या धेरै आयो कोरियामा।
हजुर
त्यति बेला म इमिग्रेसनमा कार्यरत थिएँ। समस्या त तपाईँको दिनौँ दिनौँ बढ्दो, अनि समस्या जति बढ्दै गयो नीति नियमहरू त्यसरी पनि बन्दै गयो कि समस्या सँगसँगै नियमहरू पनि कोरियामा बन्दै गयो।
टाइट हजुर
समस्या एकतिर, त्यो समस्याबाटै मान्छेले समाधानको उपाय खोजेर नियम बन्दै गयो जस्तो लाग्छ। नियम बन्दै गएपछि अहिले चाहिँ एकदम इस्टाब्लिस भएको छ।
हजुर
त्यति बेला त तपाईँको विदेशी आइहाल्यो, अब केही काम कुरो लिएर जाँदाखेरि चाहिँ इमिग्रेसनमा जो छ, के अरे हाम्रो यो नोदोङबुमा जो छ उसले कुर्सीमा जसले जे डिसिजन गर्यो त्यही अनुसारको मात्रै चल्ने हुन्थ्यो।
हजुर
अहिले चाहिँ एउटा राम्रो नियमहरू बनेको छ। तपाईँको ठाउँ ठाउँमा के अरे दोभाषे पनि राखेको छ।
हजुर
इपिएसमा आउने साथीहरूलाई चाहिँ यस खासै दुःख चाहिँ छैन मलाई जस्तो लाग्छ, किनभने नियमभित्र बसेको छ, सरकारले हेरिरहेको छ।
हजुर
तपाईँको अब जस्तो यिनीहरूको प्रावधान छ त्यो अनुसार तपाईँले त्यो पहिल्यै रोजगारको ऊ जाने बित्तिकै तपाईँले चित्त बुझ्यो भने एग्रिमेन्ट गर्ने, एग्रिमेन्ट गरेर आउनु भएको छ, त्यो अनुसारको भएन भने हामीले फलोअप गर्न सकिन्छ।
हजुर हजुर
जति 2008तिर 9तिर दुःख पाएको थियो नेपालीहरूले, अन्य विदेशीहरूले, त्यो चाहिँ पछिल्लो समयमा मलाई छैन जस्तो लाग्दछ। त्यति बेला हामीले पनि धेरै दुःख पायौँ, कोही मान्छे भाषा नजानेर साथीहरू दुःख पायो, कोही मान्छेलाई नियम कानुनै कोरियाको नियम कानुनै राम्रोसँग नबनेर दुःख पाइयो।
हजुर
अहिले चाहिँ एकदमै राम्रो अवस्थामा भएको छ। अझै पनि उनीहरूले अझ कसरी गर्दा राम्रो हुन्छ भनेर डेभलप गर्दैछ। तपाईँले राम्रो काम गरेको खण्डमा के अरे E7को सिस्टम पनि अहिले ल्याएको छ।
हजुर।
जस कोरियामा चाहिँ एउटा सिस्टम अनुसार चल्ने भएको भएर, नियम अनुसार चल्ने भएको भएर मलाई राम्रो लाग्छ, राम्रो छ।
यस्तो इपिएस मार्फत आउने कतिपय नेपालीहरू तपाईँको सामु चाहिँ आउँदाखेरि कस्ता खालका समस्याहरू लिएर आउनुहुन्छ, त्यसले चाहिँ प्रतिनिधित्व गर्न सक्छ अरू जो समस्यामा परेका छन् उनीहरूको पनि? इपिएस मार्फत आउने जो रोजगार गर्ने नेपाली युवाहरू छन् उनीहरू तपाईँसँग आउँदा चाहिँ कस्ता समस्या लिएर आउँछ?
सबैभन्दा ठुलो समस्या पर्ने चाहिँ जस्तो बिरामीको समस्या सबभन्दा धेरै मेरोमा आउँछ एउटा।
हजुर हजुर
दोस्रो समस्या चाहिँ जस्तो कम्पनी बन्द भयो, कम्पनी बन्द भएको के अरे कामदारलाई नबताइकन साहुले अरूलाई दिइसकेको हुन्छ।
हजुर
अब भिसा थप्न जाँदाखेरि बल्ल थाहा हुन्छ कि कम्पनी त अर्कालाई बेचिसकेको रहेछ, बन्द भइसकेको रहेछ।
हजुर
त्यस्तो किसिमको प्रब्लमहरू सबभन्दा धेरै आएको छ होइन।
हजुर
त्यही भएर यहाँ म यो तपाईँहरूको अनलाइन रेडियो मार्फत मैले के सन्देश दिन चाहन्छु भने तपाईँहरूले कुनै पनि पेपरमा सिग्नेचर गर्नु अगाडि तपाईँको नजिकको भाषा जानेको राम्रो साथीलाई सोध्नुहोस्, नभए मलाई नै सोध्नुहोस्।
हजुर
एउटा तपाईँको त्यो साइन गर्ने, म एकछिन सोधेर साइन गर्छु भन्दा नि फरक पर्दैन। तपाईँहरूलाई कुनै जुन पायो त्यो कागजमा साइन गर्न चाहिँ हामीले नबुझिकन साइन गरेको हुन्छ, त्यसले ठुलो असर पर्छ। हुन त सबै कम्पनीले त्यसो गर्न नसक्ला, तर तपाईँ कुनै पनि कहिले काहीँ के भन्छ भने तलबसँगै थेजिकम दिएको छु भनेर साइन गर्न लगाइदिन्छ।
हजुर हजुर
कहिले चाहिँ हामी चाहिँ सोही इच्छाले नै यो सालको कम्पनी नयाँ कम्पनीमा जान्छु भनेर साइन गर्न लगाएको हुन्छ, तर थाहा हुँदैन क्या।
छोड्दैछु।
तपाईँले एक दिन साइन गर्दा ढिलो गर्दा फरक पर्दैन, तर त्यसलाई चाहिँ फोटो खिचेर कुनै नजिकको भाषा जानेको छ तपाईँको, जस्तै एमटीको उदय राई हुनुहुन्छ, म छु, हाम्रो उता किमेमा हाम्रो एकराज सुवेदी सर हुनुहुन्छ, सबैलाई तपाईँले हेल्प माग्न सक्नुहुन्छ, उहाँहरू सबैले हेल्प गर्नुहुन्छ।
हजुर हजुर हजुर
तपाईँले त्यसो गर्नुभयो, त्यो एउटा समस्या त्यो छ।
हजुर
दोस्रो समस्या चाहिँ छुट्टीमा घर जानुभएको भाइहरू, छुट्टीमा घर जानुभएको दाजुभाइहरू यहाँ अब जाने बेलामा नोदुङबुमा खबर गरेर जानु, नगरेर आएर एयरपोर्टमा अड्केको केस छ, हिजो अस्ति भर्खर पनि अड्केको केस छ, त्यो भाइलाई पनि हामीले 3-4 दिन लगाएर निकाल्यौँ होइन।
हजुर हजुर
त्यस्तो केसहरू छ। त्यो एकदमै सेन्सिटिभ सानो सानो कुरालाई नै हामीलाई ठुलो प्रब्लम पार्ने हो। तपाईँहरू अलिकति संयम भएर होइन गर्न मिल्ने हो कि नमिल्ने हो, एकदम हतोत्साहित नभइकन राम्रोसँग बुझेर मात्रै गर्न हुन म यो अनलाइन रेडियो मार्फत म सन्देश दिन चाहन्छु।
हजुर हजुर। कोरियामा गृहिणीको रूपमा प्रवेश गर्ने नेपाली महिलाहरूकै बारेमा कुराकानी गर्दै गर्दा कोरियामा चाहिँ दुर्व्यवहारका दुई किसिमका दुर्व्यवहारका कुराहरू यदाकदा सुनिन्छन्। एउटा चाहिँ कोरियनबाट दुर्व्यवहार हुने, पारिवारिक रूपमा दुर्व्यवहार हुने र अर्को चाहिँ नेपालीहरूबाटै अपशब्दहरू प्रयोग गर्ने खालका समस्याहरू पनि सुनिन्छन्। तपाईँसँग यी समस्याहरू आउँछन् कि आउँदैनन् र यी समस्यालाई समाधान कसरी गर्ने?
अनि आउँछ, यस्तो समस्या धेरै आउँछ।
हजुर।
मैले बुझेको चाहिँ एउटा चाहिँ एकदमै ज्ञानको कमी, शिक्षाको कमी देखेँ मैले होइन।
हजुर। हजुर।
एउटा चाहिँ बुझाइको कमी देखेँ होइन।
हजुर।
एउटा चाहिँ कस्तो यो सबैमा त्यस्तो हुँदैन, सोचाइमा भर पर्ने कुरा हुन्छ।
हजुर।
जे कुरा पनि नेगेटिभ सेन्स लिएर गऱ्यो भने त्यो सबै नेगेटिभै हुन्छ, पोजिटिभ सेन्स लिएर गऱ्यो भने पोजिटिभै हुन्छ।
हजुर।
अब जस्तो त्यो दुर्व्यवहार गरेर अपशब्द के अरे अपभद्र शब्दहरू बोल्नेहरू पनि उनीहरू आफैमा नेगेटिभ सेन्सहरू भएर त्यसो गरेको हुनसक्छ होइन।
हजुर। हजुर।
सबै त्यस्तो छैनन्।
हजुर।
एकदमै मैले फर्स्ट अफ अल यो चाहिँ शिक्षाको कमी र एकदमै पोजिटिभभन्दा नेगेटिभ सेन्स धेरै भएर यस्तोहरू हुन गएको जस्तो लाग्छ।
हजुर।
2-3 दिन लगाएर हामीले मिलाउन कोसिस गरेर पछि बुझ्दै जाँदाखेरि मिल्यो। मिलिसकेपछि पनि मैले चाहिँ एक त त्यो के अरे त्यो उनीहरूलाई चाहिँ एउटा के अरे साइकोलोजी ट्रिटमेन्ट नै लिनुपर्ने जस्तो देखेर हस्पिटल पनि लिएर गएको थिएँ।
हजुर। हजुर।
लिएर गएर ट्रिटमेन्ट लिइसकेपछिको अहिलेको उसको रूपै बदलिएको छ।
हजुर।
त्यस्तो किसिमहरू छ। त्यस्तो देख्दाखेरि हामीले चाहिँ एकदमै यो के अरे साइकोलोजी ट्रिटमेन्ट चाहिँ साँच्चै नै हामी पागलै भएर लिने होइन कि त्यो एउटा रोग हो, मानसिक रोग हो होइन।
हजुर।
मानसिक रोग भन्ने कुरा तपाईँ हामी जोमा पनि हुनसक्छ, त्यो बाहिर देखिने र नदेखिने मात्रै हो, त्यसलाई कन्ट्रोल गर्न सक्ने र नसक्ने भन्ने होइन।
हजुर।
मानसिक रोग भएर नै त्यसरी अर्कामाथि गर्ने व्यवहार, दुर्व्यवहार गरेको, नराम्रो शब्दहरू बोलेको जस्तो लाग्छ।
हजुर। हजुर।
त्यो मानसिक रोगको कारणले मानसिक रोगको विशेषज्ञका जानु भनेको मानसिक पीडा भएर मात्रै जाने होइन, म बौला भएर सबै मेरो घरबार बिग्रेर मात्रै जाने होइन।
हजुर।
त्यो हामी सबैले एक एकचोटि मानसिक त्यो के अरे ट्रिटमेन्ट लिन पनि जरुरी देख्छु।
हजुर।
मैले चाहिँ त्यो अज्ञानको कारण र अलिकति नेगेटिभ सेन्स धेरै भएको मान्छेहरूमा त्यस्तो भेटेँ।
हजुर।
धेरैको औषधि उपचार पनि गरेर धेरै कुराहरू मिलाइदिएर होइन राम्रो भएको मैले देखेको छु।
हजुर। हजुर।
त्यही राम्रो भएको कारणले उनीहरू राम्रो भएको खुसी भएकै नतिजाहरू आएको कारणले नै हामीलाई झन् काम गर्ने उत्साह बढ्छ, ऊर्जा मिल्छ, त्यो जस्तो लाग्छ मलाई।
हजुर। हजुर। अब विषयलाई थोरै परिवर्तन गरौँ। अब यहाँ चाहिँ एनआरएनए दक्षिण कोरियाको अध्यक्ष हुनुहुन्छ, भनेको गैर आवासीय नेपाली सङ्घ दक्षिण कोरियाको अध्यक्ष हुनुहुन्छ र यहाँलाई करिब कार्यकाल सम्हालेको पनि एक वर्ष लगभग भइसक्यो र यो अवधिमा एनआरएन दक्षिण कोरियाको अध्यक्ष रहँदै गर्दा यहाँले गर्नुभएका उल्लेख्य कामहरू जो चाहिँ त्यति बेला अधिवेशनको बेलामा तपाईँले उठाउनुभएका विषयहरू के कति कुरामा प्रगति भइरहेछ, यो प्रगति विवरण चाहिँ अलिकति सुनाइदिनु।
भयो। यसो एनआरएन कोरिया चाहिँ म यो लामो समय कोरियामा बस्दै गर्दाखेरि कोरियामा 2006मा कोरिया एनआरएन कोरिया इस्टाब्लिस भएको कोरियामा होइन।
हजुर। हजुर।
त्यो पालादेखि नै म साधारण सदस्यदेखि लिएर अहिले यो ठाउँसम्म आइपुगेँ।
हजुर।
जे कुरा पनि पारदर्शी हुनुपर्छ भन्ने मेरो भनाइ हो होइन।
हजुर।
पारदर्शी नभएको कारणहरू पनि छ होला। पारदर्शी नभएको चाहिँ संस्था दर्ता नभएर, संस्था दर्ता गर्ने बित्तिकै तपाईँको सबै कुरा पारदर्शी गर्नुपर्ने हुन्छ, अडिटिङ गर्नुपर्ने हुन्छ, हाम्रो प्रगति विवरण, आय व्ययको विवरण सबै यहाँ कोरियाको गभर्मेन्टलाई बुझाउनु पर्ने हुन्छ।
हजुर। हजुर। हजुर।
दर्ता नभएको कारणले म एनआरएन कोरिया दर्ता गरेपछि मात्रै केही गर्छु भन्ने मेरो ठुलो प्लानहरू थियो।
हजुर।
तर दर्ता गर्ने प्रोसेसमा चाहिँ हामीले चाहिँ यहाँ साधारण एउटा सिटीमा मात्रै दर्ता गर्न खोजे होइन।
हजुर।
यो चाहिँ एकदम परराष्ट्रको हाम्रो संस्था चाहिँ परराष्ट्रको मान्यता प्राप्त संस्था भएको भएर कोरियाको परराष्ट्रमै दर्ता गर्नलाई हामी धाइरहेका छौँ।
हजुर। हजुर।
त्यसको लागि चाहिँ हामीले नेपालबाटै विधान मगाउनु पर्ने भयो। त्यो विधानलाई चाहिँ हाम्रो के अरे नेपालमा भएको कोरिया एम्बेसीले नै सर्टिफाई गरिदिनु पर्ने भएको भएर त्यो यद्यपि कुराहरूलाई समय लाग्यो। अहिले विधान के अरे लगभग के अरे दर्ता उनीहरूले मागेको कागजपत्र जति हामीले सबै बुझाइसकेको अवस्था छ।
हजुर।
यसको नतिजा म के अरे यो अध्यक्ष हुँदैको बेला निस्किन्छ भन्ने मेरो ठुलो आशा छ। अब साधारण सिटीमा दर्ता गर्न त तपाईँहरूको जुनसुकै संस्था पनि दर्ता गर्न सकिन्छ।
हजुर।
इच्छुक व्यक्तिहरू छ भने आउनुहोस्, म हेल्प गरिदिन्छु। साधारण सदस्य साधारण संस्था त तपाईँको सिटीमै दर्ता गर्न सकिन्छ, तर परराष्ट्रमै विदेशी संस्था दर्ता गर्न भन्ने कुरा गाह्रो छ।
हजुर। हजुर।
तर पनि हामीले चाहिँ यो लगभग सबै प्रोसेसहरू मिलाएर, कागजपत्रहरू मिलाएर, वकिल लगाएरै अब यो दर्ताको अन्तिम ऊ पुगिसकेछ। मलाई त आजै दर्ता भएर लाइसेन्स पाए हुन्थ्यो, भोलि नै पाए हुन्थ्यो जस्तो लाग्छ, तर अर्काको हातको कुरा हो होइन।
हजुर। हजुर।
उहाँले कागज लिएर सबै दर्ता नम्बर त दिइसक्नु भएको छ।
अब कहिले लाइसेन्स दिनुहुन्छ, त्यसैको पर्खाइमा छु म पनि।
एनआरएनको अधिवेशनकै समयको कुराकानी गरौँ। एनआरएनको अधिवेशन चल्दै गर्दा यहाँ चाहिँ एउटा पुरुष र महिला बिचको प्रतिस्पर्धा थियो। हुन त कोरियामा खासै भेदभावको हिसाबले हेर्दैन, तर नेपाली सोसाइटीको अनुसार चाहिँ महिलाले गर्न सक्दैन भन्ने खालको एउटा चाहिँ सोच अहिले पनि विद्यमान छ। र यो अवस्थामा महिलाले पुरुषसँग प्रतिस्पर्धा गरेर सफलता पाएर यहाँसम्म आउन चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो तपाईँलाई त्यो समयलाई सम्झेर?
सङ्घर्ष त धेरै गर्नु पर्यो।
हजुर
मैले भन्दा पनि मलाई सपोर्ट गर्ने साथीहरूले धेरै दुःख गर्नुभयो होइन।
हजुर
मैले पनि हुन त नेपालीहरूमाथि आइपरेको खण्डमा पहिला संस्थामा नलाग्दा पनि कसैलाई केही पर्यो, अप्ठ्यारो पर्यो, दुःख पर्यो भन्यो भने मैले दिनरात नभनिकन होइन, मेरो आफ्नो आफ्नो समस्यालाई भन्दा उनीहरूको समस्यालाई आधार मानेर म त्यसरी सहयोग गर्नलाई म 24 घन्टा तयार हुन्थेँ, अहिले पनि हो होइन।
हजुर हजुर
मैले गरेको एउटा निस्वार्थ भावनाले सेवा गरेको, सहयोग गरेको देखेर नै सबै साथीहरूले मलाई त्यसरी विश्वास गरेर जिताउनु भएको होला।
हजुर
मलाई अर्को कुरा के पनि लाग्छ भने अहिलेसम्म एनआरएन कोरियाले एनआरएन केटाहरू प्रतिनिधि गरेर देखायो, अब एकचोटि महिलालाई पनि चान्स दिउँ। महिला भनेको जस्तो भयो भने नारी भनेको आमा सरह हो, एकचोटि घर आमालाई सम्हाल्न दिउँ न भन्ने सोच सबैहरूमा भएको होला। तर म माथि ठुलो आश गरेर मलाई जिताएर पठाउनु भएको होला। हुन त मलाई यस्तो लाग्छ मैले कतिपय कामहरू गर्न सकेँ होला, गर्न सकिनँ होला।
हजुर
म चाहिँ यो संस्थालाई 2006देखि नै म यो संस्थामा लागेको भएर यो संस्थालाई म एकदमै माया लाग्छ।
हजुर
जसरी हामीले गर्भमा 9 महिना बच्चा राखेर त्यसलाई जन्माउँछौँ, हुर्काउँछौँ, त्यसलाई हुर्किँदै गर्दाखेरि उसलाई बच्चालाई जति माया लाग्छ त्यस्तै यो संस्थालाई नै स्थापना काल जन्मिँदादेखि नै हामी लागेको भएर यो संस्थालाई एकदम माया लाग्छ।
हजुर
मैले धेरै ठुल्ठुलो प्रगति गर्न नसके नि यो संस्थालाई चाहिँ बिग्रिन दिँदिनँ भन्ने मेरो एकदमै अठोट छ, कठोर हृदय लिएर बसेको छु।
हजुर हजुर
जस्तो दुःख आइपरे पनि संस्थालाई चाहिँ दर्ता गरेर एउटा यो संस्था अहिलेसम्म खासै भन्नुपर्दाखेरि हाम्रो सिस्टमले चलेको छैन।
छैन।
र एनआरएन जस्तो ग्लोबलाइज संस्था हो, यसलाई चाहिँ अलिकति सिस्टम मात्र बसालिदिन पाएँ, मैले त दुःख पाएँ पाएँ, म पछिको अध्यक्षले दुःख नपाओस् भन्ने मेरो चाहना हो।
हजुर
एउटा सिस्टम मेरो कार्यकालमा एउटा सिस्टम बसाल्नु पायो भने भिजन त सबै अब सिस्टम बसेपछि सबै निस्किहाल्छ भन्ने मेरो चाहना हो।
हजुर
अब अहिलेसम्म हाम्रो क्षेत्रहरू कोरियामा एनआरएन कोरियाको त्यति धेरै क्षेत्र थिएन।
हजुर
अब यो संस्था दर्ता हुन साथै क्षेत्र विस्तार गर्नेतर्फ लाग्दैछौँ।
हजुर
त्यसपछि एउटा एकदमै आपद विपदमा परेको साथीहरूलाई एउटा आपतकालीनको लागि एउटा टिम नै खडा गर्ने सोचमा छौँ।
हजुर
अनि त्यसपछि हामीले चाहिँ अहिले चाहिँ अब तत्कालै छिट्टो चाहिँ यो हामी नेपालीहरूको बच्चाहरू त नेपाली नै हो नि, अनि एकदमै समस्या कस्तो भने मेरो नि छोरी हुर्किँदै गर्दाखेरि नेपाली कल्चर यति राम्रो कल्चर उसले सिक्न पाइरहेको छैन, नेपाली भाषा सिक्न पाइरहेको छैन, के अरे ऊ नेपाली के अरे वर्णमाला सिक्न पाइरहेको छैन।
हजुर हजुर नेपाली बच्चाहरू। हजुर छैन।
त्यही भएर हामीले चाहिँ के अरे एउटा कोरियामा चाहिँ एउटा नेपालीहरूकै बच्चालाई प्राइमेरी बच्चाहरूलाई चाहिँ यो के अरे शनिबार, प्रत्येक शनिबार के अरे 1 घन्टा 2 घन्टा भयो भने नेपाली ल्याङ्ग्वेज होइन, नेपाली कल्चर अनि एउटा अलिकति नेपालीपन सिकाउँ कि भन्ने हामीले सोच राखेको छौँ।
नेपाली प्राइमरी कल्चर। हजुर
अब यो छिटै नै सुरु हुन्छ होला। मैले बच्चाहरूको नामहरू कलेक्सन गर्दैछु र पढाउने टिचर पनि हेर्दैछु।
हजुर हजुर
यो चाहिँ छिटै सुरु हुन्छ।
हजुर हजुर। एनआरएनए कोरियामा चाहिँ एउटा अभिभावक संस्था पनि हो। विभिन्न संस्थाहरू छन्, विभिन्न जिल्लाका क्षेत्रीय अथवा राजनीतिक रूपबाट विभिन्न संस्थाहरू छन्, त्यसको अभिभावकको रूपमा एनआरएनलाई मान्न सकिन्छ। तर जति अरू संस्थामा चाहिँ नेपालीहरूको क्रेज देखिन्छ, एउटा एउटा हिसाबले सहभागी भएको हुन्छ, त्यो खालको चाहिँ एनआरएनमा देखिन्न होला। चुनावको बेलामा चाहिँ धेरैजना मान्छेहरू त्यसको सदस्यता लेलान्, तर अरू बेलामा चाहिँ सक्रियता देखिँदैन। त्यो अवस्थालाई सुधार गरेर सबै नेपालीहरूको एउटा संस्था बनाउनका लागि सहयोग पर्दा, अप्ठ्यारो पर्दा सहयोग गर्ने खालको संस्था बनाउनका लागि यहाँले चाहिँ के पहल गर्नुहुन्छ?
भाइले भनेको कुरा एकदम ठिक हो।
हजुर
अघि पछि अघि चुनाव बेलामा एकदम क्रेज हुन्छ, अघि पछि देखिँदैन भन्ने कुरा यस्तो हो भाइ।
हजुर
के अरे दुःख परेको बेलामा एनआरएनलाई नै सम्झिन्छ।
हजुर
एनआरएनलाई जस्तो आपत्ति हो, जस्तो अहिले पनि मैले एकदम सिरियस केस 3टा 4वटा त अहिले तत्कालै हेरिरहेको छु।
हजुर
कसो भन्दा अहिले तपाईँले दुःख पाउनु भएन होइन, तपाईँलाई एनआरएन भनेर बुझेको छैन।
हजुर
जस्तो दुःख पाएर आपतकालीन केसमा त एनआरएनलाई नै खबर आउँछ।
हजुर
खबर आएर मैले जति बेला खबर आयो नि जे आयो नि मैले चाहिँ उसलाई पछाडि हटेको छैन। जस्तो मान्छे तत्काल बिरामी भयो, आइसियुमा लानु पर्यो, आइसियुमा लगेर अब बिल तिर्न सकेन, त्यस्तो अवस्था अप्ठ्यारो अवस्थामा बिल नतिरेर ट्रिटमेन्ट नगरिदिएको अवस्थामा स्वयं म आफै गएर कुरा गरेर त्यहाँको प्रत्येक हस्पिटलमा एउटा हेल्प गर्ने एउटा अफिस हुन्छ, त्यहाँ गएर कुरा गरेर जस्तो अहिले तत्कालै पनि अमृत कुँवरलाई त्यो आइसियुमा हुँदाखेरि हामी भेट भएको, त्यसपछि गएर उसको भाइ जापानबाट आइपुग्यो, उसको बिल लगभग 2 करोडैमा नागिसकेको थियो।
हजुर
त्यसपछि 2 करोड लगभग 3 करोडै पुगिसकेको थियो। साथीहरूले सहयोगको अभियान त चलायो होइन, चलाएपछि त्यसपछि साउले पनि आत्तिएर 1 करोड 20 लाख बिल त तिर्नुभयो। तर हामीले चाहिँ अब कोरियामा सिस्टम छ, हामीले रिक्वेस्ट गरेको जुन हस्पिटलभित्रकै उनीहरूको एउटा कोष हुन्छ, त्यहाँ रिक्वेस्ट गरेकोबाट बल्ल अस्ति मात्रै खबर आयो, त्यो कोषले चाहिँ उसको 3 करोड 50 लाखसम्मको बिल चाहिँ उहाँले तिर्दिने निर्णय गरिदिनु भयो होइन। त्यो भनेको चान्चुने कुरा होइन होइन। त्यसपछि गएर अनि उहाँको स्थिति चाहिँ अहिले एकदमै नाजुक स्थिति चाहिँ एकदम ऊ छ। उहाँको चाहिँ मुटुको, त्यो मुटु होइन कि एउटा कलेजोको भल्भ नै फेर्नुपर्ने स्थिति छ। त्यो स्थितिमा चाहिँ डक्टरले चाहिँ के भन्नुभएको छैन, यो स्थिति आयो भने लगभग खर्च 10 करोड बढी लाग्छ। लगभग नेपालले गर्दा यो चाहिँ यो स्थिति आयो भने कोरियनले पनि एउटा हामी डक्टरहरूको एउटा एसोसिएसनले अभियान चलाउँछ, टिभीमा अभियान चलाउँछौँ, पैसाको लागि चिन्ता नगर्नु भन्ने छ होइन। त्यो भनेको एउटा ठुलो सहयोग हो नेपालीको लागि। बल्ल ऊ भाइ पर्वतको भाइ हो, 24 वर्षको केटो हो। अनि त्यसपछि मिसेसलाई नि बोलाउने प्रक्रिया एनआरएनले नै चलाइदियो। आज भर्खर मिसेस आइपुग्यो। अब उहाँको यो चाहिँ तत्कालको कुरा हो, उहाँ मिसेस आइपुगेर भर्खरै यहाँबाट निस्किनु भयो, तपाईँले भेट्नुभयो होला। त्यो एउटा अर्को एउटा केस चाहिँ सिरियस केस हाम्रो हस्पिटलमा हुनुहुन्छ, त्यो पनि आइसियुमा हुनुहुन्छ। उहाँको चाहिँ लगभग अब डक्टरले 50-50 भनेको छ। त्यस्तो त्यस्तो केसहरू थुप्रो छ, तत्कालको केसको मात्रै अहिले कुरा गरेको। अब एनआरएनले ठुलो सहयोग गरेर उ गरेको योभन्दा अगाडि चितवनको एउटा भाइ कोरियामै देहान्त हुनु पऱ्यो, धेरै लामो समय बिरामी भएर दूतावासले नै सहयोग गर्नुभयो त्यति बेला। त्यति बेला के अरे उसको घर परिवारले नै अब नेपालमा पठाइदियो भनेर ऊ इलिगल थियो, यहाँ सेलाउनको लागि यहीँ अब दाह संस्कार गरियो। त्यसको लागि यो हाम्रो आर्थिक कोष नभएको भएर एनआरएनले नै पहल गरेर उहाँलाई दाह संस्कार गरियो। त्यो कुरा भनेको त एउटा एनआरएनलाई जस्तो एनआरएनमाथि आएको समस्या, एनआरएनलाई जस्तो निवेदन परेर ल हामीलाई यस्तो समस्या पऱ्यो भनेर जति पनि निवेदन आएको छ, मैले चाहिँ कसैलाई खाली हात पठाएको छैन है मेरो कार्यकालमा चाहिँ। त्यो चाहिँ अहिले अब तपाईँले माथि समस्या पर्नु भएको छैन, तपाईँले बुझ्नु भएको छैन होला, तर समस्या परेर हामीसँग आएको चाहिँ मैले दिनरात नगनिकन, त्यो नखटी, त्यो दिनरात नभनिकन, पानी हावा हुरी नभनिकन म खटेरै, म लगायत मेरो टिम खटेरै लागिराख्नु भएको छ। अर्को एउटा केस चाहिँ हाम्रो एउटा उसमा के अरे किम्पोमा साइकल यात्रा गर्दै गर्दाखेरि एउटा के अरे उसको गाडीले, विदेशीको गाडीले ठक्कर दिएर हाम्रो त्यो भाइको त्यहीँ बित्यो। बितेपछि त्यो विदेशी अहिले जेलमा छ होइन, तर विदेशी भएको कारणले त्यो के अरे क्षतिपूर्ति पाउँदैन होला भन्ने कुरा गर्नुभएको थियो। तर मैले हामी एनआरएनकै पहलमा वकिल लडेर मुद्दा लगाएर लगभग तपाईँको नेपाली 10 के अरे लगभग कति 1 करोड जति, 1 करोड 30 लाख जतिको क्षतिपूर्ति हामीले दिलाइदियौँ। त्यो भनेको एकदम असम्भव कुराहरू थियो, किनभने त्यो ड्राइभर पनि इलिगल थियो होइन, त्यो चलाउने गाडी नै इलिगल थियो कि। अनि त्यस्तो कुराहरू भनेको अब हामीमाथि समस्या, हामीमाथि निवेदन आएको समस्यालाई मैले चाहिँ नकार गरेको छैन, अगाडि बढेर समस्या हल गरिरहेका छौँ होइन। अनि अब त्यो फुसानको एउटा केटो के अरे उसमै फुसानमै बिरामी थियो, फुसानमै तपाईँको बिरामी भएर उसको फ्यामिलीहरूसँग सम्पर्क हुन नसकेर हामीले नै हेल्प गरेर त्यसपछि उसको परिवारहरूलाई खोजेर परिवार बोलाइदिएर अनि उसको बिल 4-5 करोड आएको थियो होइन, कसरी हुन्छ त्यसको त्यो पनि हामीले यहाँबाट फुसानसम्म गएर सहयोग गर्ने भन्ने कुरा नै सजिलो कुरा थिएन। हाम्रो फुसानकै कार्य एनआरएन साथीहरूले नै गरिदिनु भयो होइन। त्यो भन्ने कुराहरू अब समस्या हामीमाथि आएको, हामीमाथि ल दिदी यस्तो समस्या पऱ्यो भनेर निवेदन आएको जति हामीले हल नगरेको कुनै पनि छैन अहिलेसम्म। अब समस्या पऱ्यो भनेर हामी कहाँ नआएकोलाई त मैले तिम्रो समस्या के छ भनेर खोजी जाने कुरा त भएन नि त। जस्तो त्यस्तो हो। त्यही भएर अहिले तपाईँले अब जुन क्रेज छैन भन्यो, क्रेज नभएको भने क्रेज छ तपाईँको, राम्रो छ। हामीले अहिलेसम्म गरेको कार्यक्रमहरू पनि सक्सेस भइरहेको छ। जस्तो च्यारिटी डिनर सो गऱ्यौँ, त्यो पनि राम्रो भयो होइन। त्यसपछि गएर हामीले नेपाल डे मनायौँ, नेपाल डे पनि राम्रो भयो। जे पनि जब यहाँ भएको कोरिया भएको सबै सम्पूर्ण सङ्घ संस्थाको अध्यक्ष लगायत सङ्घ संस्थाको पदाधिकारी लगायत हाम्रो सबै नेपालीहरूले सहयोग गरेरै हामीले जति पनि कार्यक्रम हामीले त्यति धेरै गरेका छैनौँ, तर गरेको जति कार्यक्रमहरू एकदम राम्रो सफल भएको छ।
हजुर, अब यो कोरियामा इपिएस मार्फत आउने नेपालीहरूको मृत्यु हुँदाखेरि इन्सुरेन्स मार्फतको रकम पनि केही रकम प्राप्त हुने रहेछ र त्यसमा चाहिँ नेपालीहरूले खास के देखिन्छ भने मृत्यु भइसकेपछि पनि केही रकम जम्मा गरेर दाह संस्कारको लागि सहयोग गर्ने भन्ने हुन्छ।
हो,
यो कतिपय कुरामा यो गर्नु हुँदैन भन्ने पनि विभिन्न सङ्घ संस्थाहरूले भन्छन्, किनकि इन्सुरेन्स मार्फतको रकम पाउँछ, त्यो कारणले उसलाई दाह संस्कारको समस्या चाहिँ हुँदैन, त्यस कारण यो गर्नु हुँदैन भन्ने पनि हुन्छ। र कतिपयले चाहिँ गर्नुपर्छ भनेर पैसा, तर त्यो पैसालाई मानौँ त्यहाँ चाहिँ जति रकम सङ्कलन हुन्छ त्यो पैसालाई एउटा बिरामीलाई सहयोग गरेर उसलाई बचाउन सकिन्थ्यो भन्ने खालका कुराहरू पनि आउँछ।
होइन होइन,
खास तपाईँको व्यक्तिगत र एनआरएनको चाहिँ धारणा चाहिँ के हो?
मेरो धारणा चाहिँ विदेशबाट आएको भाइहरू चाहिँ बाइचान्स मृत्यु भयो अनि गरे डेड बडी नेपाल पठाउनेदेखि लिएर यहाँ दाह संस्कार खर्च उनीहरूको छुट्टै कोष हुन्छ, $5,000 चाहिँ सरकारमा कोष हुन्छ, उनले नै बेहोर्छ।
हजुर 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 हजुर
त्यो विदेशबाट आएको तपाईँले अब सहयोग स्वरूप पैसा दिने छुट्टै कुरा हो होइन, तर दाह संस्कारकै लागि डेड बडी नेपाल पठाउनेकै लागि चाहिँ पैसा उठाउनु पर्ने जरुरी चाहिँ छैन।
हजुर हजुर
म यही अनलाइन रेडियो मार्फत मैले के सन्देश दिन चाहन्छु भनेको, हामी पनि दुःख गरेर बसिरहेका छौँ, पैसा त्यही सानो सानो कुरामा अभियान चलाइहाल्ने, सानो सानो कुरामा अभियान चलाइहाल्नु चाहिँ हामी पनि हतार नगरौँ, बुझेर।
हजुर हजुर
तर मैले देखेको चाहिँ हामी नेपालीहरू चाहिँ एकदमै एकदमै उदारवादी छ क्या, एकदमै मान्छेलाई के पऱ्यो भने बिचरा यस्तो गरिरहेछ, 10,000ले के हुन्छ र हामीलाई गरिदिइहालौँ न, 20,000 उनीहरूले के हुन्छ र गरिदिइहालौँ न, एक छाक नखाएर गरिदिइहालौँ न भन्ने सोच छ।
उदार छ, जुटिहाल्ने। हजुर हजुर
ठिकै हो, के अरे सङ्कलन गरेर ठाउँमा बुझाएर उसलाई केही सहयोग मिले त एकदमै राम्रो हो, तर त्यसको दुरुपयोग चाहिँ नभइदियोस्, मेरो एकदमै ऊ छ, कामना छ।
हजुर हजुर
तर दूतावासले पनि हामी एनआरएनले नै यो के अरे सहयोग अभियान उठाउनको लागि केही कन्ट्रोल गर्नुपर्ने जस्तो मैले देखेको छ।
हजुर
जस्तो उनीहरूले उठाउनु पर्ने भयो, एकदमै रातको सङ्कलनै गर्नु पर्यो भने दूतावासमा निवेदन जाओस् होइन।
हजुर
दूतावासले चाहिँ पैसा उठाउने काम त गर्दैन, तर हामी दूतावासले चाहिँ एनआरएनलाई ल फलाना यस्तो यस्तो भएर रहेछ, ल यस्तो चाहिँ गरिदिनु पऱ्यो एनआरएन भनेर अध्यक्षज्यू भनेर हामीसँग सरोकार गरेर हामीले उठाइदिन्छौँ, त्यो चाहिँ गर्नु पऱ्यो क्या।
हजुर
अब तपाईँको एउटा टिम 10-12 जनाको टिम जम्मा भएको छ, ल फलानु भयो पैसा उठाउने, अनि पैसा फेसबुकमा पैसा अभियान चलाइदिएछ, पैसा सुक्कै उठाएछ, त्यो पैसाको पारदर्शी नै अहिलेसम्म देखिएको छैन क्या।
हजुर चलो हजुर हजुर
त्यो एउटा एकदमै बहुत चिन्ताको विषय हो।
हजुर त्यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने? जस हजुर हजुर
भन्ने बारेमा हामी चाहिँ एकचोटि छलफल चाहिँ बस्नै पर्छ, छलफल गर्नै पर्छ। पछिल्लो अहिले मात्रै होइन, 4-5वटा के अरे अभियान चलाइरहेको छ।
हजुर
साँच्चै नै अब अभियान चलाउनै पर्ने स्थिति जस्तो देखियो भने त पहिला उनीहरूले हामीलाई निवेदन गरियोस् होइन, अनि हामीले छलफल गरेर ल चलाउनै पर्ने हो कि होइन हेरेर त्यो निश्चित गरेर चलायो भने एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्दछ।
हजुर। अब एनआरएनको नेतृत्व गर्नलाई केही समय बाँकी छ। केही समयमा, यो समयमा तपाईँले आफूले सोचेका र गर्नै पर्ने खालका कुनै भिजन अथवा मिसन के छ तपाईँको चाहिँ? यो छोटो समय छ।
मैले अब छोटो समय छ होइन, मैले चाहिँ गर्ने पर्ने चाहिँ म त अब छिटो अधिवेशन गर्ने तयारीमा छु।
हजुर हजुर
म फर्स्ट अफ अल त कस्तो भने म आफै पनि एकदम व्यस्त व्यस्त होइन, अब तपाईँहरूले मलाई विश्वास गरेर यहाँसम्म पुर्याइहाल्नुभयो होइन, मैले नि आफ्नो जिम्मेवारी निभाउनै पर्छ।
हजुर
म एक्लैले गर्छु भनेर नि हुने कुरा होइन, त्यसमा मेरो टिमवर्क हुनुपर्छ।
हजुर हजुर
राम्रो टिमवर्क भएन भने गाह्रो छ। अब आउने साथीहरूले पनि तपाईँहरूसँग आफ्नो भिसा छैन, कोरियामा बस्ने अवधि कम छ भने एनआरएनमा नआउनुहोस्।
हजुर हजुर
एनआरएनमा आउनलाई कम्तीमा तपाईँको एउटा 2 वर्षको भिसा हुनुपर्ने एउटा प्रावधान चाहिँ कि एउटा नियमै एउटा हाम्रो यो कुनै चेन्ज गरेर विधानै चेन्ज गरेर लानु पर्यो।
हजुर हजुर
अनि कि त अब यो निर्वाचन मण्डलले नै एउटा कडा गरियोस् कि तपाईँको कस्तो होइन, हाम्रो कार्यकालमा महासचिव जिते के अरे उम्मेदवारी चुनाव सिधेर अब जनताले चुनाएर पठाएर होइन, सबै नेपालीले चुनाएर पठाएको चुनाव महासचिव एक महिनामै नेपाल गएर बसिदिनु भयो होइन।
हजुर
त्यसरी सचिव दुईजनै भिसा सिधेर नेपाल जानुभयो।
हजुर
आफ्नो अवधि कति बाँकी छ भनेर त उहाँहरूलाई प्रश्न थाहा छ नि त। त्यसरी हाम्रो एउटा एनआरएनको के अरे हाम्रो मेरुदण्ड भनेकै महासचिव र सचिवहरू हो, उहाँहरू नभएपछि त एनआरएन जस्तो संस्था त डामाडोल हुन्छ नि त।
हजुर हजुर
एउटा यो म एउटा केटी मान्छेले अहिलेसम्म यसरी यहाँसम्म ल्याएको त कहिलेकाहीँ त म सोच्छु, म आफ्नो गौरव ठान्छु, ल्याएकै हो गरेकै हो जस्तो ठान्छु।
हजुर हो
मैले नोट गरेको हेर्ने हो भने महिनामा तपाईँको केही नभए नि 35-40 जना बिरामीलाई उद्धार गरेको हुन्छ।
हजुर छैन।
त्यो भन्ने कुरा सजिलो कुरा छैन नि। एउटा केटी मान्छेलाई आफ्नो घर व्यवहार छ, आफ्नो बिजनेस व्यवहार छ, आफ्नो बालबच्चाहरू छ, त्यो भन्ने कुरा एकदमै मन कडा नभएसम्म यो संस्थामा चलाउन गाह्रो छ।
हजुर
एकदमै एकदमै उ गरेर तपाईँहरूले नि माइन्ड मेकअप राम्रो गरेर आउनु होला होइन। अनि अर्को कुरा अब अधिवेशन हुँदै गर्दाखेरि कोही पनि आफ्नो के अरे जातभात नहेरिकन एउटा पार्टीको राजनीतिक हिसाबले नहेरिकन साँच्चै एउटा सक्षम व्यक्तिलाई चुनेर पठाउनु भयो भने एनआरएन कोरियाको मुहार फेरिन्छ जस्तो लाग्छ।
हजुर।
अब मैले सिस्टम बसाएको छु, यो सिस्टमलाई राम्रोसँग चलाउन सक्ने जो कोही आयो भने पनि काम गर्न सजिलो हुन्छ होला जस्तो मलाई लाग्दछ।
हजुर। हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। कोरिया बसाइको यो लामो समयमा केही रमाइला पलहरू जो तपाईँले जीवनमा बिर्सनै सक्नुहुन्न, ती पलहरू चाहिँ हामीसँग सेयर गरिदिनु भयो भने दर्शक श्रोता जो हुनुहुन्छ कोरियामा बसेर पनि हेर्दै हुनुहुन्छ, यहाँलाई नजिकबाट चिन्नेहरू पनि हुनुहुन्छ र उहाँहरूलाई पनि रमाइलो लाग्ने खालको र तपाईँ आफूले बिर्सन नसक्ने रमाइलो खालको केही त्यस्ता स्मरणहरू छन् भने।
रमाइलो त मलाई त सधैँ रमाइलो लाग्छ, त्यस्तै बिर्सिनै नसक्ने रमाइलो छैन।
हजुर।
जे यस्तो रमाउने भन्ने कुरा आफू जे छ जे छ त्यसमा सन्तोष लियो भने रमाउने नै हो।
हजुर। हजुर।
भोलिको दिन त कसैलाई थाहा छैन नि, पास is pass.
हजुर।
अहिलेको अहिले तपाईँ र म बात गरिरहेको छु, त्यसमै रमाउन सक्ने त्यही ठुलो रमाइलो हो कि।
हजुर। हजुर।
अब यसमा भुल्नै नसक्ने यस्तो त्यो चाहिँ खासै त्यस्तो त छैन। अब रमाइलो गरियो जवानीको बेलामा, घुमियो होइन, सधैँ यस्तै हो जस्तो लाग्छ।
हजुर।
अब हिजो यस्तो रमाइलो गरियो, अहिले मेरो जिन्दगी के भयो, दिगदार भयो भन्ने चाहिँ मलाई त्यस्तो छैन।
हजुर। हजुर। हजुर।
सधैँ रमाइलो होइन।
हजुर।
तपाईँले नि मलाई देखिराख्नु भएको छ, म सधैँ यति नै हो, एभरग्रिन नै भन्नु पऱ्यो।
हजुर। हजुर।
अब आफैले आफूलाई त भन्नु पऱ्यो नि, तपाईँले भन्नुहुन्न।
हजुर। भनिहाल्छ। यो लामो समयको बिचमा यत्रो सङ्घर्ष गर्दै गर्दा दुःखहरू पनि आयो होलान् र दुःखको कथा सेयर गर्दै गर्दा के हुन्छ भने कतिपय नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफूले प्रेरणा लिन सक्नुहोस्, तपाईँको दुःखबाट सिकेर प्रेरणा लिन सक्नुहोस्, त्यस्तो खालका दुःखका दिनहरू केही स्मरण गर्छ?
म चाहिँ यस्तो लाग्छ, मान्छेलाई सुख दुःख त एकदमै पर्छ नै।
हजुर।
तपाईँलाई जस्तो एकदमै तपाईँको एकदमै हावा हुरी पानी परेपछि घाम लाग्छ, एकदमै रात एकदमै अँध्यारो रात भएपछि के अरे बल्ल उज्यालो हुने हो, त्यस्तै हाम्रो जिन्दगी पनि।
हजुर।
तपाईँलाई एकदम दुःख, अहिले दुःख छ भने तपाईँ आत्तिनु भयो, यस्तो म मात्रै रहेछ संसारमा सबैभन्दा दुःखी भनेर सोच्न थाल्नु भयो भने तपाईँको कहिले नै प्रगति हुँदैन।
हजुर।
अब मलाई यस्तो दुःख भयो, मलाई अहिले यस्तो अप्ठ्यारो भयो भने पक्कै मलाई भोलि राम्रो, त्यो दुःखले नै हामीलाई सिकाउने हो क्या, दुःखले नै हामीलाई बाँच्न सिकाउने, दुःखले नै हामीलाई आत्मबल दह्रो बनाउने जस्तो मलाई लाग्छ।
हजुर।
त्यही भएर दुःखमा कहिले नै आत्तिनु हुँदैन जस्तो लाग्छ।
हजुर। हजुर।
दुःख भन्ने कुरा हुन्छ सबैलाई, मलाई नि दुःख छ, म पनि कति दुःख छ, म दुःखमा मैले एकदमै बाँच्न सिकेको मान्छे म पनि हो कि।
हजुर।
अब दुःख भयो भनेर दुःख, मलाई दुःख छ भनेर अर्कालाई पीडा सुनाएर रोएर कराएर त्यो दुःखको कहिले पनि उ हुँदैन, पीडाको कहिले पनि मतलब हुँदैन।
हजुर। हजुर।
तपाईँले त्यो दुःखलाई आफैले मेन्टेन गरेर होइन, त्यो दुःखपछि नै दुःखबाट केही हामीले कुरा सिक्नुपर्छ, सिकेपछि राम्रो हुने कुरा त हो होइन।
हजुर।
अनि अहिले दुःख भयो भनेर आत्तिएर सुसाइड गरिहाल्ने, दुःख भयो भनेर उ गर्ने कहिले नै हुँदैन क्या।
हजुर।
मान्छेको जिन्दगी जीवन भन्ने कुरा मैले अहिले म सोचे जस्तो जीवन त कसैको हुँदैन नि त होइन।
हुँदैन।
बिस्तारै साइक्लिङ हो, चल्दै गर्छ चल्दै गर्छ दुःख भन्ने। म चाहिँ कस्तो खालको मान्छे नि, हिजो के भयो त्यसमा मेरो सरकार छैन कि, भोलि के हुँदैछ त्यो पनि चिन्ता छैन।
छैन।
मलाई आजको दिन मैले राम्रोसँग बिताउन पाइयोस्, सन्तोषजनक होस्, मैले गरेको काममा मैले आज यति यति सहयोग गर्छु, यो मैले गरेको सहयोगबाट सहयोग लिएको मान्छे नै सर्टिफाई होस् होइन।
हजुर।
हो दिदीले गरिदिनु भयो, दिदीप्रति thank you, एनआरएनप्रति थ्याङ्क्सफुल भन्ने उनीहरूलाई नै होस् भन्ने मेरो चाहना हो कि।
हजुर। हजुर।
अब मलाई स्वार्थ पनि छैन होइन, मैले सहयोग गर्दैछु, मलाई यति तैँले यति दिनुपर्छ उति दिनुपर्छ भन्ने मेरो अहिलेसम्म रेकर्ड पनि छैन।
हजुर।
भोलिको दिनमा यस्तो गर्ने नपरोस् होइन। अब अहिले मेरो आधा जिन्दगी त कोरियामै बित्यो, सकेको सहयोग गरेकै छौँ होइन।
हजुर।
भोलिको दिनमा नि यसरी नै सहयोग गर्न पाइयोस् सबैलाई। अहिले पद्म भएर मात्रै म होइन, हिजो पद्म नहुँदा पनि सहयोग गरेकै, भोलि पद्म म होला नहोला तैपनि म सहयोग गर्न चाहिँ तयारै नै छु होइन, त्यो भन्न चाहन्छु।
हजुर।
र अर्को कुरा, हामीले व्यापार बिजनेस आफ्नो ठाउँमा छँदैछ, संस्थामा लाग्दाखेरि आफ्नो एउटा स्वार्थ लिएर संस्थामा लाग्यो भने त्यो मान्छे कहिले सफल हुँदैन जस्तो लाग्छ।
हजुर।
आफ्नो स्वार्थलाई पछाडि राखेर आफ्नो कमाउ गरी खाने भाँडो त छँदैछ नि त, तर संस्थालाई आफ्नो गरी खाने भाँडो चाहिँ कसैले नबनाइयोस् भन्ने मेरो इच्छा हो, चाहना हो।
हजुर।
र यो जो जसले यो हेरेर बस्नुभएको छ, सुनेर बस्नुभएको छ, सबैले तपाईँ कुनै पनि संस्थामा लाग्नुहुन्छ भने आफूले यो संस्थाबाट मैले पैसा कमाउला, यो संस्थाबाट मैले नाम कमाउला, दाम कमाउला भन्ने कुराहरू चाहिँ तपाईँले आफ्नो मनमा कति नराख्दा हुन्छ कि मैले यो संस्था, म सिर्फ यो संस्थालाई दिन जाने हो।
हजुर।
मैले कोरियामा यतिसम्म दुःख गरेँ, मैले दुःख गरेकोबाट अलिक थोरै सेयर म संस्थालाई दिन्छु, संस्थाप्रति मेरो गर्छ सामाजिक दायित्व होस् के मान्छेको एकदम आफ्नो संस्थामा आएर, म यो संस्थामा आएर मेरो नाम कमाउला, दाम कमाउला, म उच्च सम्मान होला, देखावटीमा नलाग्नुहोस्।
हजुर। हजुर।
तपाईँको आफ्नो हृदयदेखि नै एउटा सेवाको भावना लिएर आउनुहोस्। दिन जाने हो नि त तपाईँ संस्थामा आएर दिएर मात्रै जाने हो, लुटेर जाने भावनाले कोही पनि नआइयोस् भन्ने मेरो भनाइ हो, होइन।
हजुर।
हुन त लङ लास्टिङ बस्नुपर्छ कोरियामा, होइन।
हजुर।
लङ लास्टिङ बस्दै गर्दाखेरि अब राम्रो नराम्रो तितो नमिठो सबैमा हुन्छ होला। मबाट अब केही गल्तीहरू भएछ भने नि सबैले अब सोचिदिनु, नर्मल सोचिदिनु। अब काम गर्दै जाँदाखेरि कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, होइन।
हजुर।
सबैसँग राम्रो हुन नि सक्दैन, सबैसँग नराम्रो हुन नि सक्दैन, होइन।
हजुर।
त्यही हो मेरो भनाइ। अब
हजुर। कार्यक्रममा समय र संवाद दिनुभयो यहाँले, केही कोरिया बसाइका अनुभवहरू पनि सेयर गर्नुभयो, त्यसको लागि हामी आभारी छौँ। फेरि समय मिल्यो भने यहाँसँग चाहिँ फेरि कुराकानी गर्नेछौँ यसै गरी। र नेपालीहरूका दुःख सुखमा यहाँले जसरी साथ दिइरहनु भएको छ त्यसरी साथ दिँदै जानुहुनेछ र आगामी कार्यकाल पनि यहाँको जति बाँकी छ त्यो सफलताको कामना गर्न चाहन्छौँ। र अन्तमा केही भन्न चाहनुहुन्छ भने भन्दै हामी कार्यक्रमबाट बिदा हुनेछौँ।
धन्यवाद, तपाईँको अमूल्य समय लिएर यहाँसम्म आइदिनु भयो, मेरो छोटो शब्द राख्ने समय दिनुभयो।
हजुर।
म अन्तिममा एउटा शब्द म के भन्न चाहन्छु भने, जति पनि अहिले इपिएसमा आएको साथीहरू छ, कृषिमा आउनुभएको दाजुभाइ दिदीबहिनीहरू छ, धेरै दुःख पाइराख्नु भएको छ।
हजुर। हजुर।
दुःख पाउन साथ मलाई नि यस्तो लाग्छ कि जो मानसिक टर्चर हुन्छ त्यो घर परिवारबाटै हुन्छ कि, घर परिवारबाट हुन्छ। घर परिवारले के भन्छ भने मेरो छोरो विदेश गएको छ, उसको विलासीपना बढ्छ कि। अहिले मैले एउटा साधारण फोन चलाइरहेको छ भने छोरो छोरी विदेश छिर्ने बित्तिकै उसलाई स्मार्टफोन चाहिन्छ, साइकल चढिरहेको छ भने उसलाई बाइक चाहिन्छ, बाइक चढिरहेको छ भने कार चाहिन्छ, घर चाहिन्छ, जग्गा चाहिन्छ।
चाहिन्छ।
उसको विलासीपन त्यस्तो नहोस् घर परिवार पनि, र यहाँ आएको व्यक्तिले पनि आफू जे छ त्यसमै रहोस्। जे छ यहाँ, जस्तो मैले तलब नेपाली 1 लाख खान्छ, 1 लाख खान्छै भन्नु के मान्छेले अब ठुल्ठुलो कुरा गर्छ, हामी जस फेसबुकमा मात्रै अपलोड गर्छ, त्यसरी त जिन्दगी चल्दैन नि।
हजुर।
म एउटा इपिएस मार्फत आउने साथीहरूलाई जस्तो इपिएसमा क्लास लिन्छ नि त, क्लास लिने ठाउँमा यहाँको दुःख जस्तो हामीले कति दिनरात नभनिकन कति खेतबारीमा यति दुःख गर्नुपर्छ, कन्स्ट्रक्सनमा यतिकै दुःख गर्नुपर्छ, सानो एउटा डकुमेन्ट्री बनाएर त्यहाँ देखाइयोस् के।
हजुर। हजुर।
क्लास लिँदाखेरि नै कोरियामा गएपछि खुट्टा खुट्टामा 2-2 लाख झुन्डिन्छ, यस्तो शब्दहरू नलियोस् के। नेपालबाटै त्यो काम गर्ने केटाहरू माइन्ड मेकअप गरेर आओस् कि कोरियामा दुःख छ भनेर, दुःखसँग सङ्घर्ष गर्न सक्ने भाइ बहिनीहरू कोरिया आइयोस्, होइन।
हजुर।
अब भर्खर पढ्दै गरेको भाइ बहिनीहरू आउँछ, उसलाई दुःख के छ थाहै छैन, भात खायो, खाएको थाल तल पनि तपाईँ पनि पढ्नुहुन्छ होला, पानी खाएको गिलास पनि तल राख्नुहुन्न होला। त्यस्तोहरू भन्दा पनि दुःख पचेको साथीहरू कोरियामा आइयोस् र यहाँ गरेको दुःख पनि नेपालले अलिकति देखाइदियोस् नेपालको इपिएसमा। र पटक पटकमा आफ्नो जस्तो तपाईँको परिवार नेपालमा हुनुहुन्छ भने तपाईँको बा आमाले पनि थोरै कोरियाको डकुमेन्ट्री हेरिदियोस् के, कतिको दुःख गर्छ छोराले भनेपछि।
हजुर।
जस्तो तपाईँले कमाएर पठाउनु भएको छ, कमाएको पैसा उनीहरूले सेभ गर्दैन, तपाईँको पसिना पनि सेभ गरिदियोस् के नेपालमा, अनि पो तपाईँलाई झन् ऊर्जा मिल्छ।
हजुर।
अनि त्यस्तो गर्ने वातावरण एउटा सरकारले जगाइदियोस् भन्ने मेरो भनाइ हो, होइन।
हजुर।
र कोरियामा रहन्जेल सबैजना नेपालीलाई सबै भगवान्ले रक्षा गरेर दुख बिमार नहोस्, होइन।
हजुर।
नेपालीहरू आफ्नो आफ्नो कोरिया ड्रिम लिएर कोरिया आउनुभएको छ, सबैको कोरिया ड्रिम पुरा होस् भन्ने मेरो चाहना छ।
हजुर। हस् हस्, thank you.
Thank you very much.
फेरि पनि संवाद गर्नेछौँ यसै गरी समय मिल्यो भने।
Thank you.
आज हामी कुराकानी गऱ्यौँ एनआरएनए दक्षिण कोरियाकी अध्यक्ष लक्ष्मी गुरुङसँग। आजको यो संवादबाट यहाँहरूसँग कुनै सल्लाह सुझाव या प्रतिक्रिया छन् भने यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम प्रवासीको सन्देश रेडियो म्याग्दीबाट म्याग्दी जिल्ला आसपासमा, त्यसै गरी radiomyagdi.com.np मार्फत विश्वभर सुन्न सक्नुहुनेछ भने यहाँहरूले TV 99 HD मार्फत प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। अर्को हप्ता फेरि हामी नयाँ अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म गोविन्द बानियासहित यस कार्यक्रमका सम्पूर्ण साथीहरू बिदा हुन चाहन्छौँ। नमस्कार।